안녕하세요 여러분들이 잘 지내세요? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँको कोरियन प्रशिक्षक मोहन नेम्बाङद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत गर्छु। निरन्तर भिडियोहरू अपलोड गर्ने क्रममा आज पनि तपाईँहरू माझमा चाहिँ धेरैभन्दा धेरै डिमान्ड आएको जुन चाहिँ नयाँ एउटा ग्रामरसँग सम्बन्धित कुराहरू छन्, जुन चाहिँ हाम्रो चाहिँ फाइनल एक्जाममा सोधिएको, तर धेरै विद्यार्थीले चाहिँ त्यो कुरालाई चाहिँ थाहा नभएको कारणले गर्दाखेरि चाहिँ अन्यलतामा परेको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको धेरै गुनासो वा त्यो उहाँको धेरै कौतूहलता हैन, विभिन्न किसिमका कुराबाट चाहिँ यो बारेमा पनि एकचोटि भनिदिनुहोस् न, यो बारेमा पनि एकचोटि भनिदिनुहोस् न भनेर चाहिँ त्यसरी म्यासेजहरू पनि तपाईँले चाहिँ धेरै कमेन्ट्सहरू पनि लेख्नु भएको र धेरैभन्दा धेरै त्यस्तो बारेमा चाहिँ बुझ्न खोज्नुभएको कारणले गर्दाखेरि र फाइनल एक्जाम पनि सोधिसकेको कारणले गर्दाखेरि यसको बारेमा पनि बुझौँ र यसको बारेमा पनि आज हामी डिटेल्स हेरौँ न त भनेर चाहिँ मेरो ब्याकग्राउन्डमा भएको जुन एउटा 곤 하다 छ, यो 곤 하다 के हो त र यो कस्तो बेलामा प्रयोग गरिन्छ र यसले कस्तो कुराको बारेमा खण्डन गर्छ र कति बेला हामीले यसलाई प्रयोग गर्ने, यसैको बारेमा विस्तृत आज हामी बुझ्न गइरहेछौँ, ठिक छ। त्यसो भने अब हामी लागौँ, जसमा चाहिँ मैले भन्दाखेरि मैले अघि भनेको थिएँ नि, यसरी हेर्नुहोस् त, यहाँ चाहिँ यो अझै थुप्रै थियो, अब यहाँ धेरै किन ल्याउने भनेर एक दुईजना जसलाई चाहिँ पहिलो तपाईँले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो उहाँलाई चाहिँ यो चाहिँ समेटेर उहाँले चाहिँ यसरी 곤 하다 र दन 하다 कम्पेयर गरेर आएको थियो, कसरी गर्ने हो यो 곤 하다 के हो, यसरी 곤 하다 भनेको के हो, प्लिज सम्झाइदिनुहोस् न यसरी भन्नुभएको थियो। त्यही भएर आज हामी यसै अरू पनि थुप्रै थियो, अरू पनि थुप्रै कमेन्ट्सहरू राख्दा फेरि सबै भरिन्छ भनेर एक दुईवटा यस्तो कमेन्ट्सबाट चाहिँ आएको कारणले गर्दाखेरि चाहिँ आज यसैको बारेमा चर्चित हामी गर्छौँ र यसैको बारेमा हामी चर्चा गरेर बुझ्छौँ, ठिक छ। त्यसो भने अब हामी चाहिँ 곤 하다लाई पनि मजाले स्पष्ट रूपमा चाहिँ बुझ्नका लागि भिडियोमै एज अ क्लास जस्तो हामी चाहिँ यसलाई चाहिँ लिएर चाहिँ बुझेर चाहिँ भोलिको दिनमा अहिले जसरी चाहिँ म्यानुफ्याक्चरमा दिएर चाहिँ स्टुडेन्टहरूले चाहिँ कन्फ्युज भइराख्नु भएको छ, तपाईँले चाहिँ यो भिडियो हेरेपछि पक्कै पनि कन्फ्युज हुँदैन भन्ने विश्वासको साथ आज म तपाईँलाई यसको बारेमा जानकारी दिँदैछु। त्यसो भने अब चाहिँ हामी हाम्रो क्लासमा सुरु लागौँ, ठिक छ। ल, अब यो नर्मली 곤 하다 जुन चाहिँ हामी सुनिरहेका हुँदैनौँ वा सुनिरहेको छैनौँ, तर पनि यो कोरियन ग्रामर अन्तर्गतमा पर्ने एउटा ग्रामर फर्मेट चाहिँ हो। र अहिलेको कन्टेन्ट्समा हेर्दाखेरि चाहिँ नर्मली बुकहरूबाटै धेरै चाहिँ सोधिन्छ, त्यो बुकबाट सोधिँदैन भन्ने कुरा होइन, बुकबाटै ज्यादा चाहिँ सोधिन्छ। तर केही यस्ता एक दुईवटा प्रसङ्ग चाहिँ तपाईँको चाहिँ बुकभन्दा बाहिरका कुराहरू पनि समेटिएको छ, जुनले गर्दा चाहिँ अहिले चाहिँ को जुन अवस्थामा चाहिँ किताबलाई मात्रै हेरिराख्नुभन्दा पनि किताबलाई त हेर्नु पर्यो, त्यसको बावजुद हामीले चाहिँ यदि टाइम मिल्छ भने चाहिँ यसरी नयाँ प्रसङ्ग अझै विशेष झन् त तपाईँको चाहिँ म्यानुफ्याक्चरमा सोधिसकेको वा तपाईँ चाहिँ अघिल्ला एक्जामहरूमा सोधिसकेका प्रसङ्गहरू छ भने त झनै बुझिराख्नु चाहिँ अति जरुरी छ। किनभने अहिलेको कन्टेन्ट्समा हामीले चाहिँ धेरै बिगारिराख्न पर्दैन, मात्रै दुई तिनवटा बिगार्यौँ भने पनि फेल हुने चान्सेसहरू बढी भइरहेको छ। त्यही भएर अब चाहिँ हामी फिक्स 40मा 40 ल्याउने तरिकाले हामी पढ्ने भने यस्ता जुन चाहिँ सोधिएका प्रसङ्गहरू छ त्यसलाई पनि बुझिराख्यौँ भने हामीलाई काम लाग्छ। त्यही भएर मैले चाहिँ आज तपाईँलाई विशेष गरी धेरैभन्दा धेरै स्टुडेन्टले चाहिँ रिक्वेस्ट गर्नुभएको थियो र उहाँले चाहिँ अब दिइसक्नुभएका स्टुडेन्टले चाहिँ यस्तो आएको थियो यस्तो आएको थियो भन्नुभएको क्रममा चाहिँ यो 곤 하다लाई पनि विशेष गरी आएको थियो रहेछ। त्यही भएर यो 곤 하다लाई पनि एकचोटि बुझौँ, जुन चाहिँ हाम्रो किताबमा छैन तर फाइनल एक्जाममा सोधिसकेको छ। त्यसो भने यो 곤 하다 के रहेछ त भन्दाखेरि 곤 하다लाई हामीले नेपालीमा युजली यसलाई ने गर्छु अथवा ने गर्छौँ अथवा ने गर्छिन्, हैन, ने गर्नुहुन्छ अथवा तपाईँको ने गर्थे, ने गर्थिन्, ने गर्नुहुन्थ्यो, यसरी पास्टमा पनि भन्न सक्छौँ। जुन चाहिँ प्रसङ्ग यसलाई हेर्दाखेरि नर्मली हामी ने भन्ने आएपछि फ्युचर टेन्सलाई दाँच्छौँ, तर यो फ्युचर टेन्स होइन। यो एक किसिमको तपाईँको चाहिँ म भोलि जानेछु भनेको होइन, जानेछु भनेको होइन। यो चाहिँ तपाईँको चाहिँ समथिङ तपाईँलाई चाहिँ केही बानी परेर केही कुरा गर्ने गर्छु अथवा तपाईँको चाहिँ समथिङ गर्ने गर्थेँ भनेर जुन बानी परेका कुराहरूको बारेको प्रसङ्गलाई समेट्ने एउटा ग्रामर हो। यसलाई विस्तृत रूपमा जान्न लागि जुन मैले यहाँ थ्योरी ल्याएको छु यसबाट हामी अझै मजाले बुझौँ, ठिक छ। ल, ओके, त्यसो भने यहाँ के छ त, सामान्यतया दैनिक वा निरन्तर गर्ने नै क्रिया नभई, यसको मतलब तपाईँले जुन चाहिँ बानी भनेको कुरा दैनिकी गर्ने भन्ने जस्तो टपिक्सहरू हुँदैन नि त। जस्तै मानिलिउँ खाना खाने, ल खाना खाने बानी होइन, त्यो युजली हामीले खानै पर्छ, गर्नै पर्छ र हामी डेली गर्छौँ, बिहान बेलुका खान्छौँ, त्यो हाम्रो दैनिकी जीवनको एउटा आवश्यकता पाटै हो, होइन, जसले पनि हामी खानै पर्छ। त्यो खानेकुरा जुन चाहिँ त्यसलाई बानी भन्न मिल्दैन, त्यो बानी होइन। अथवा तपाईँ स्कुल जानुहुन्छ नि, त्यो स्कुल त हामी अलिक शिक्षित हुन अथवा जान्न बुझ्नका लागि हामी स्कुल जानै पर्छ र जो मान्छे पनि स्कुल जान्छ।
अथवा काममा जानु, आफ्नो जीविका पालन गर्नका लागि हामी काममै जान्छौँ, त्यो बानी होइन। हो, त्यस्तो कुराहरू चाहिँ फेरि यो गोन हादाले कुरा गर्दैन, जुन चाहिँ हाम्रो जीवनमा चाहिँ गर्ने नै कुराहरू हुन् वा गर्नु नै पर्ने कुराहरू हुन्, जुन चाहिँ बानी चाहिँ होइनन्। त्यस्तो कुराहरूलाई चाहिँ फेरि यसले गोन हादाले समेट्दैन। वा एकचोटि मात्र गरेको क्रिया नभई, भनेपछि लाइफमा तपाईँले एकचोटि मात्रै गर्नुहुन्छ भने त्यो बानी होइन नि, त्यो त तपाईँको कुनै एउटा एभिडेन्स हुनसक्छ अथवा तपाईँको चाहिँ कुनै कार्यहरू हुनसक्छन् अथवा कुनै इम्पोर्टेन्ट कार्यहरू हुनसक्छ अथवा कुनै मोमेन्ट हुनसक्छ, तर त्यो बानी चाहिँ होइन। यानि कि लाइफमा एकचोटि मात्रै गर्नुभएको छ भने पनि यो गोन हादाले तपाईँलाई बताउन मिल्दैन। भने कस्तो कुरा चाहिँ बताउन मिल्छ त भन्दा केही कुराहरूमा, भनेपछि केही कुराहरूमा बानी परेर प्राय जस्तो वर्तमान अवस्थामा गरिने, भनेपछि तपाईँले चाहिँ बानी परेर केही कुरा चाहिँ एकचोटि मात्रै होइन वा त्यो युजुअली गर्नै पर्ने कामहरू नभएर जुन चाहिँ तपाईँको चाहिँ जुन बानी परेर हामी विशेष प्राय जसो गरिबस्छौँ, कहिलेकाहीँ गरिबस्छौँ भने त्यस्ता कुराहरूको बारेमा चर्चा गर्दा वा विगतमा बानी परी बारम्बार वा दोहोऱ्याएर गरेको क्रियाहरूको बारेमा बोल्दा यो फर्मेट प्रयोग गरिन्छ अरे। वा तपाईँले चाहिँ विगतमा वा पहिला नै सानो हुँदा जुन तपाईँको चाहिँ अब एउटा बानी हुन्छ नि त, हो त्यस्तो सानो हुँदा वा कुनै समयमा तपाईँले चाहिँ के तपाईँको चाहिँ बानी परेर गर्नुभएको कुरा तर अहिले वर्तमान अवस्थामा चाहिँ गर्नुहुन्न है, फेरि त्यो अहिले वर्तमान अवस्थामा चाहिँ गर्नुहुन्न, तर पहिला जुन तपाईँ सानो हुँदा वा तपाईँको स्कुल जाँदाखेरि अथवा तपाईँको चाहिँ कुनै समयमा कुनै टाइममा केही ठाउँमा कुनै ठाउँमा समय बिताएको बेलामा एउटा बानी परेर तपाईँले चाहिँ त्यो युजुअली गर्नुहुन्थ्यो भने त्यस्तो कुरालाई पनि यो गोन हादाले समेट्न सक्छ। भनेपछि यो युजुअली हामीले गर्नु नै पर्ने कार्य वा अनिवार्य हामीले चाहिँ जुन दैनिक जीवनमा खाना खाने जस्ता, काम गर्ने जस्ता अथवा तपाईँको स्कुल जाने जस्ता अथवा जुन युजुअली हामी निरन्तर गरिरहेको छौँ, दैनिकी गरिबस्छौँ नि, त्यस्तो कुराहरू नभएर कुनै एक्स्ट्रा तपाईँले चाहिँ जुन एउटा बानी परेका कुराहरू हुन्छन्, ती बानी परेका कुरा जुन चाहिँ नर्मली लाइफमा गर्नु नै पर्ने भन्ने हुँदैन, तर बानी परेर त्यो बारम्बार दोहोऱ्याएर गरिन्छ वा विगतमा हामीले त्यस्ता बानी परेर गरिन्थ्यो भने त्यस्ता कुराहरूको बानी परेका कुरा वा बानी परिरहेको जुन अहिले छ त्यो कुरालाई समेट्न चाहिँ यो गोन हादाले कुरा गर्दो रहेछ। अनि के भन्छ त, यो प्राय जसो छाजु खाकुम जस्ता कुराहरूसँग प्रयोग गरिन्छ। भनेपछि यसको सेन्टेन्समा छाजु खाकुमहरू प्राय प्रयोग भएको हुँदो रहेछ, अन्त प्रयोग नभए पनि प्राय यो छाजु र खाकुमसँग चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। साथै यसले के भन्छ, यसले दुई अवस्थामा बानी परेर गर्ने भनेपछि यो जुन गोन हादा छ यसले चाहिँ कुरा गर्दाखेरि कस्तो खालको कुरा गर्दो रहेछ भने जुन बानी परेर अहिले वर्तमान अवस्थामा गरिरहने रहेको वा गरिरहने साथै वा गरेको कुराहरूलाई प्रष्ट पार्छ। भनेपछि बानी परेर गरिने अहिले जुन हामी गर्छौँ हैन, गर्नेछौँ अथवा गरिरहेको छौँ त्यो बानी परेर अहिले वर्तमान अवस्थामा र साथसाथै बानी परेर विगतमा गरेका कुरालाई स्पष्ट पार्छ अरे। नर्मली यसरी हामीले बुझ्दाखेरि कस्तो छ भने म चाहिँ आजभोलि चाहिँ के त आजभोलि चाहिँ फिल्म हेर्ने गर्छु समय भएको बेलामा अथवा छुट्टी भएको बेलामा फिल्म हेर्ने गर्छु। भनेपछि तपाईँलाई छुट्टी हुने बित्तिकै एउटा के रहेछ भने चाहिँ तपाईँले समय बिताउनलाई चाहिँ फिल्म हेर्ने तपाईँको बानी रहेछ। अनि त्यो बानीलाई प्रस्तुत गर्दाखेरि तपाईँले के भन्नुभयो त, गोन हादा लाउनु भयो। र फिल्म हेर्नु भनेको खाना खानु जस्तो अथवा स्कुल जानु जस्तो अथवा काममा जानु जस्तो त्यो निरन्तर गर्नुपर्ने काम होइन, त्यो तपाईँले चाहिँ बानी परेर गरिराख्नु भएका एक्टिभिटिज हुन्, क्रियाहरू हुन्। हो त्यसरी जुन चाहिँ अहिले वर्तमान अवस्था छ भने त्यो गोन हादाले पनि लाउन सकियो। र साथसाथै यो तपाईँ चाहिँ अर्को तरिकाले भन्न सकियो, बच्चा भएको बेला अथवा सानो केटाकेटी भएको बेलामा साथीहरूसँग घुम्न जाने गर्थे, घुम्न जाने गर्थे। अब यो घुम्न जाने गर्थे भन्ने चाहिँ एउटा तपाईँलाई लत बसेको, बानी बसेको, यानि घुम्न मन लागिराख्ने एउटा जुन बानी थियो त्यसको बारेमा तपाईँ जाहेर गरिराख्नु भएको छ। हो यसरी विगतमा गरेको वा अहिले वर्तमान अवस्थामा गरेको जुन चाहिँ तपाईँको बानीहरू छन् ती बानीहरूलाई प्रस्तुत गर्दा गोन हादाले प्रयोग गरिँदो रहेछ। तर विगतमा गरेको बानीहरूलाई कसरी प्रस्तुत गर्ने र अहिले वर्तमान अवस्थामा गरेको बानीलाई कसरी प्रस्तुत गर्ने, अब यहाँ चाहिँ फोगीमा हामी स्पष्ट हौँ, ठिक छ। त्यसो भने हेर्नुहोस् है, भिएसटी प्लस गोन हेयो, हेयो आयो भने प्रेजेन्ट हुँदो रहेछ, त्यसलाई चाहिँ हामी ने गर्छु, ने गर्छौँ, ने गर्छिन् इत्यादि भन्न सकिँदो रहेछ। जस्तै यसले चाहिँ वर्तमान अवस्थामा प्राय जसो गरिने बानीहरूको बारेमा भन्दा भन्ने जस्तो कुरा गरिरहेछ। भनेपछि तपाईँले अहिले जति पनि वर्तमान अवस्थामा तपाईँलाई केही कुराको बानी परेर गर्नुहुन्छ वा गरिराख्नु भएको छ भने तपाईँले चाहिँ गोन हेयो लाउनु पर्दछ, जुन चाहिँ प्रेजेन्ट टेन्समा आइरहेछ। जस्तै हेर्नुहोस् त, छुमारे यङवारुल फो, हेर्नुहोस् त, फो गोन हेयो। भनेपछि अब यहाँ गोन हेयो आउने बित्तिकै सबले बुझ्नु पर्यो, ए यो मान्छेको चाहिँ सप्ताहमा यानि कि विकेन्डमा जुन एउटा बानी परेको चाहिँ के रहेछ भन्ने बुझाउँदा चाहिँ फिल्म हेर्ने बानी परेको रहेछ। त्यही भएर उसले त्यही सुनाउँदैछ। अनि उसले के भन्दैछ भने सप्ताहमा फिल्म हेर्ने गर्छु भन्दैछ। भनेपछि उसको सप्ताहमा अथवा विकेन्डमा उसले चाहिँ नर्मली समय बिताउँदा चाहिँ फिल्म हेरेर बिताउने उसको चाहिँ एउटा लत बसेको रहेछ वा बानी बसेको रहेछ। त्यही भएर उसले चाहिँ फिल्म हेर्ने गर्छु भनेर सुनाइरहेको रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो। अनि अर्को हेर्नुहोस्, सिगानी इसुल्ते छिङ्गुरु मान्ना गोन हेयो भनेको छ। अब यहाँ पनि गोन हेयो आयो भने यो प्रेजेन्ट टेन्स हो। अब यो प्रेजेन्ट टेन्सको बानी के रहेछ भने समय हुने बित्तिकै उसलाई चाहिँ साथीसँग भेटौँ भेटौँ लाग्दो रहेछ, त्यही भएर साथीलाई भेट्ने गर्छु भनिरहेछ। यति बेला समय खाली भएको बेलामा उसलाई मन लागेको वा उसले जुन एउटा बानी परेको छ त्यो बानी परेको प्रस्तुत कुरा के गरेको रहेछ भने साथीलाई भेट्ने गर्छु हो। यसरी तपाईँको चाहिँ वर्तमान अवस्थामा कुनै पनि बानी परेको कुरालाई दर्शाउँदाखेरि गोन हेयो भनेर अन्तिममा जुन भिएसटीसँग गाँसिन्छ त्यो भिएसटीसँग गाँसिएको जुन गोन हादाले चाहिँ त्यसले चाहिँ के हो त त्यो बानी परेको वर्तमान अवस्थामा बानी परेको कुरालाई प्रस्तुत गर्छ, ठिक छ। त्यस्तै यदि तपाईँ चाहिँ पास्टमा भएको जुन तपाईँको चाहिँ बानीहरू थियो तर अहिले वर्तमान अवस्थामा चाहिँ गर्नु भएको छैन, पहिला पहिला चाहिँ गर्नुहुन्थ्यो हो, त्यस्तो पहिला पहिला गर्नुहुन्थ्यो भन्ने जुन तपाईँको चाहिँ एउटा बानीहरूलाई प्रस्तुत गर्दा चाहिँ फेरि गोन हेसयो भन्नुपर्दो रहेछ, यानि कि त्यो आधालाई पास्टमा लानु पर्दछ। अनि गोन हेसयो आएपछि ने गर्थे अथवा ने गर्थिन् अथवा ने गर्नुहुन्थ्यो भनेपछि यो चाहिँ पास्टमा गरेको तर अहिले वर्तमान अवस्थामा चाहिँ गर्नु न पहिला गर्नुहुन्थ्यो भन्ने कुरालाई हो। जस्तै हेर्नुहोस् त, विगतको समयमा घरिघरि प्रायः जसो गरिएका बानीसँग सम्बन्धित कुराहरू जुन वर्तमान अवस्थामा चाहिँ गरिँदैन। मैले अघि भनिहालेँ, पहिला चाहिँ गरिन्थ्यो तर अहिले वर्तमान अवस्थामा चाहिँ गरिँदैन हो। त्यस्ता पहिला पहिला गरेका जुन बारम्बार तपाईँको एउटा बानी थियो गर्ने, त्यो बानीको बारेमा चर्चा गर्दाखेरि यति बेला त्यो गोन हादालाई चाहिँ पास्टमा लानु पर्दो रहेछ अनि गोन हेसयो हुँदो रहेछ। भनेपछि अन्तिममा अब गोन हेसयो आयो भने त्यो पास्टमा गरिएको बानी रहेछ भन्ने बुझ्नुपर्छ। जस्तै हेर्नुहोस् है, अर्यसुल्ते छनुन छिङ्गुहागो नो के भन्छ नोलगोन हेसयो, गोन हेसयो। अब गोन हादा भनेको बानी त बानी परिहाल्यो, तर त्यसको गोनको पछाडि हेसयो आयो भने त्यो चाहिँ फेरि पास्टको बानी रहेछ भन्ने बुझिन्छ। अनि यति बेला हामीले पढ्दाखेरि यसलाई के भन्नु त, बच्चा त केटाकेटी भएको बेलामा चाहिँ है, बेलामा चाहिँ साथीसँग खेल्ने गर्थे भनेको छ। अब अहिले चाहिँ खेल्दैन हो, अब ठुलो भइसक्यो, तपाईँहरू पनि ठुलो भइसकेपछि तपाईँ पहिला यस्तो खेल्ने ओर्ने गर्नुहुन्न नि त होइन। हो, पहिला चाहिँ उसले खेल्ने गर्थ्यो अरे, अहिले चाहिँ खेल्ने गर्दैन र पहिलाको जुन खेल्ने चाहिँ उसको बानी थियो रहेछ त्यसलाई प्रस्तुत गरिरहेको छ। र अर्को हाङ्गुकेस सेङ्वा हेर्दा सेङ्वा रेसुल्ते नाक्सी हागुन हेसयो भनेको छ। नाक्सी हागुन हेसयो यहाँ पनि के हो त पास्ट आयो। भनेपछि अब पास्ट आयो भने यो चाहिँ कोरियामा बसोबास गर्ने वा जीवनयापन गरेको बेलामा चाहिँ पहिला, अब अहिले त कोरियामा अब जस्तै तपाईँ पनि पछि कोरिया गएर फेरि फर्किनुहुन्छ नि त, अनि कोरियामा के के गर्नुहुन्थ्यो, के के बानी परेको थियो त्यो सुनाउँदाखेरि ओ यसैले सुनाउनु पर्दो रहेछ। जसमा एकजना यो व्यक्तिले पनि कोरियामा जीवनयापन गरेको बेला चाहिँ उसलाई बानी परेको कुरा के रहेछ त बल्छी हान्ने रहेछ। अनि त्यो भएर चाहिँ ऊ चाहिँ के हो त बल्छी हान्ने गर्थे अथवा बल्छी खेल्ने गर्थे भनेर दर्शाइरहेको छ। यसरी हेर्नुहोस् है, कोरियामा जीवनयापन गरेको बेला बल्छी खेल्ने गर्थे हो यसरी। अब अहिले चाहिँ बल्छी खेल्दैन रहेछ, जीवनयापन कोरियामा गर्दा चाहिँ उसले बल्छी खेल्ने बानी परेर ऊ बल्छी खेल्ने गर्थ्यो रहेछ भन्ने कुरा यहाँबाट हामीले थाहा पायौँ। तर यी बल्छी खेल्ने यसो खेल्ने त्यो चाहिँ निरन्तर दैनिकी उसले गर्दैन थियो, बेला बेला उसले गरिराख्थ्यो हो। त्यही बेला बेला घरिघरि प्रायः जसो गरिराख्ने बानीहरूलाई चाहिँ गोन हाताले प्रयोग यानि कि गरेर हामीले प्रस्तुत गर्न सक्छौँ, ठिक छ। त्यसो भने गोन हेयो मात्रै आयो भने वर्तमान अवस्थामा बानी परेको कुराहरूको बारेमा चर्चा गर्दो रहेछ भने गोन हेसयोले चाहिँ विगतमा जुन गरेको बानीहरू छ त्यसको बारेमा चर्चा गर्दो रहेछ।
भन्ने हामीले यहाँबाट स्पष्ट थाहा पायौँ। भनेपछि यसलाई अझै छोटकरीमा हेरेर सट्ट यति बुझेर यसलाई छोटकरीमा हेर्दाखेरि हेर्नुहोस् त, दैनिक निरन्तर गर्ने काममा यो लाग्दैन। यसलाई यसरी सर्ट फर्ममा है, दैनिक निरन्तर गर्ने काममा यो लाग्दैन। जीवनमा एकपटक मात्रै गरिने हो त्यसमा पनि लाग्दैन। अब डेली हामीले गर्ने कुरा, त्यो युजली हामीले गर्नु नै पर्ने कुरा वा डेली हामी गर्छौँ नै भन्ने त्यो बानी नपरे पनि हामीले गर्छौँ नै वा गर्छौँ नै वा गरि नै पर्ने हुन्छ कामहरूमा भने हामी लाउँदैनौँ 곤 하다। जीवनमा एकपटक मात्रै गर्नुहुन्छ भने त्यो पनि लाउँदैनौँ हामी 곤 하다। तर दोहोरै पटक पटक गरिने वा गरिएको बानीहरूमा चाहिँ फेरि हामी 곤 하다 लाउँछौँ। ठिक छ, बुझ्नुभयो? ल, यसलाई सारांशमा बुझ्दा यो विशेष गरी वाक्यमा बानी परेर गरिने वा गरिएको क्रियालाई जोड दिई वाक्य इन्डिङ गर्ने बेलामा प्रयोग हुन्छ। ठिक छ, बुझ्नुभयो? भनेपछि अघि नै हामीले अघि बुझिसक्यौँ, यो वाक्यमा यदि 곤 하다 देख्नुभयो भने त्यसले विशेष गरी बानी परेर गरिने वा गरिएको कुराहरूलाई जुन छ त्यो क्रियाहरूलाई जोड दिई वाक्य इन्डिङ गर्ने काम गर्छ। ठिक छ, भनेपछि यसले कुन बानी परेको थियो, कस्तो बानी परेको थियो, त्यो बानी परेको क्रिया कामलाई जोड दिने काम गर्दछ र त्यो जुन भिएसटीमा 곤 하다 गाँसिएको छ त्यो नै त्यो अवस्थाको बानी रहेछ भन्ने कुरा बुझ्नुपर्छ, जुन चाहिँ दोहोऱ्याइ दोहोऱ्याइ गर्छ। यो 곤 하다को बारेमा चाहिँ पक्कै पनि अब चाहिँ राम्रो बुझ्नुभयो होला भन्ने आशा गरेको छु। आजको हाम्रो टार्गेट चाहिँ 곤 하다लाई मैले चिनाउनु थियो, सायद मैले सफल भयो होला तपाईँलाई 곤 하다 चिनाउन। तर यो सँगसँगै फाइनल एक्जाममा चाहिँ दन भन्ने जुन अर्को ग्रामर मोडिफायर छ त्यसलाई पनि दाँजेर चाहिँ दिएको रहेछ क्वेसन, जसमा चाहिँ हाम्रो एकजना हाम्रो मसँगै जोडिनु भएको अमिर चौधरी सायद होइन, उहाँले पनि रिक्वेस्ट गर्नुभएको थियो र 곤 하다 र यो दन बिचमा के फरक छ प्लिज सर, यो यसरी दाँजेर क्वेसन आएको थियो भनेर भन्नुभएको छ। नर्मली हामीले चाहिँ बुझ्दाखेरि जुन विगतमा गरेको कुराहरू जुन गोन हेर्छ नि त्योसँग सम्बन्धित र दनलाई हेर्दा चाहिँ झन्डै उस्तै उस्तै जस्तो देखे तापनि यिनीहरू उस्तै होइनन्, यिनीहरू अलिकति फरक छन्। र के फरक छन् त्यो चाहिँ मैले हल्का तपाईँलाई यहाँ बताइदिन्छु र त्यसपछि अझै डिटेल्स चाहिँ म अर्को नेक्स्ट हाम्रो ग्रामर क्लास छ त्यसमा दर्शाउँछु। ठिक छ, एकचोटि यसको बारेमा हल्का मात्रै यो दनलाई चाहिँ मैले हल्का मात्रै चिनाउनु खोजेको छु, किनभने यति मात्रै पढेर चाहिँ हामीले दनको बारेमा विस्तृत रूपमा जानिँदैन नि त। किनभने 곤 하다 भनेको अर्कै पक्षका कुरा हुन् भने यो दन भनेको अर्कै पक्षको कुरा हुन् के, यसले चर्चा गर्ने कुरा नै फेरि फरक छन्। त्यही भएर हामी चाहिँ यहाँ चाहिँ मैले तपाईँलाई चाहिँ त्यो सोध्नु भएको कारणले गर्दा दन र 곤 하다 चाहिँ के छ भन्ने जस्तो कुरा गर्नुभएको कारणले गर्दाखेरि हल्का मात्रै यो दनको बारेमा भनेको छु। तर नेक्स्ट अब हाम्रो ग्रामर क्लास चाहिँ दनसँग सम्बन्धित दन मात्रै पढेर हुँदैन, दन सँगसँगै अता दन पनि छ, न र उन पनि छन्, जुन चाहिँ विगतमा गरिसकेका कुराहरूको बारेमा जुन सम्बन्धित नाउन छ त्यसको बारेमा चर्चा गर्ने कुराहरू हुन्, मोडिफायर हुन्। त्यसैको बारेमा म विस्तृत रूपमा चाहिँ नेक्स्ट हाम्रो ग्रामर क्लासमा अध्ययन गराउने छु। कतिखेर दन लाउने, कतिखेर अता दन लाउने र कतिखेर न र उन लाउने, यिनीहरू बिचमा के फरक छन् त्यो बारेमा त्यहाँ विस्तृत रूपमा बुझाउँछु अनि अझै मजाले दनको बारेमा चाहिँ बुझ्नुहुन्छ। तर पनि यो 곤 하다 र दन हादामा चाहिँ के भिन्नता छ त्यही अलिकति हेरौँ। के छ भने नि यहाँनिर यो दन चाहिँ विगतमा भनेको छ दोहोऱ्याइ गरेको बानीहरूको क्रिया सम्बन्धीको कुरा नगरी। मैले अघि भनिहालेँ यो दनले नि कुनै पनि बानी परेको कुराहरू वा तपाईँको चाहिँ अहिले वर्तमान अवस्थामा बानी परेको कुरा वा पछिल्ला अथवा विगतका दिनमा तपाईँको चाहिँ के हो त बानी परेको कुराहरूको क्रिया, जुन बानी परेको काम छ त्यो काम वा बानी परेको कुराहरूको कुरालाई फोकस गर्दैन यसले। यसले चाहिँ विगतमा गरेको कुराहरू, विगतमा यसले पनि पास्टकै कुरा गर्छ है, यसले दनले पास्टकै कुरा गर्छ, पास्टमा भएका कुराहरू वा गरेको कुराहरूको सम्बन्धित नाउनहरूको बारेमा चाहिँ बोल्छ क्या यसले। यसले क्रिया होइन। जस्तै कस्तो हुन्छ भने म चाहिँ नर्मली सानोमा चाहिँ धेरै पढ्ने गर्थेँ, धेरै पढ्ने गर्थेँ भनेको छ। त्यो उसले के दर्शायो त उसको विगतमा भएको पढ्ने बानीको बारेमा दर्शाइरहेछ। त्यति बेला 곤 하다 हो, किनभने त्यति बेला पढ्ने गर्थे भनेपछि पढ्ने कुरालाई जोड दिइरहेछ। तर यति बेला चाहिँ नि यदि दन लाउनु भने त्यहाँ हामीले सुट हुँदैन, त्यो दन लाउनु मिल्दैन त्यो, किनभने त्यो पढ्ने कुरालाई जोड दिइरहेछ। तर यदि म सानो भएको बेला पढेको किताब हो, पढेको किताब हो, पढेको किताब हो, कस्तो किताब अरे? पढेको किताब।
यति बेला के को बारेमा हामी बढी थाहा पाउँछौँ? किताबको बारेमा थाहा पाउँछौँ। यानि कि त्यति बेला पढेको किताब भनेर यति बेला किताबलाई चिनाउँदैछ भने त्यति बेला नाउन, किताब भनेको नाउन हो, त्यति बेला चाहिँ यो दनले काम गर्छ। र यसको बारेमा अझै डिटेल्स बुझ्नका लागि चाहिँ अब अर्को क्लास भनिरहेको छु, त्यसमा हेर्नुपर्छ। भनेपछि गोनादाले चाहिँ गरेको कार्यहरूको बारेमा जुन बानी छ त्यसलाई जोड दिँदो रहेछ भने दनले चाहिँ सम्बन्धित गर्नु चाहिँ पास्टमा गरेको, तर त्यो सम्बन्धित गरेको क्रियालाई भन्दा पनि त्यो क्रियासँग गाँसिएको नाउन, सम्बन्धित भएको नाउनलाई चाहिँ के हो त जोड दिँदो रहेछ दनले, ठिक छ। अर्थात् गोनहादाले चाहिँ विगतमा दोहोऱ्याइ गरेको बानीहरू सम्बन्धित क्रियाहरूको बारेमा बोल्छ, क्रियाहरूको बारेमा बोल्छ। भने गोनादाले चाहिँ क्रियाहरूको बारेमा बोल्छ भने दनले चाहिँ विगतमा गरेको कुराहरूसँग सम्बन्धित नाउनहरूको बारेमा बोल्छ। भनेपछि दनले नाउनलाई फोकस गर्दो रहेछ भने गोनले चाहिँ विगतमा गरेको कार्यहरूलाई फोकस गर्दो रहेछ, है त, ठिक छ। यो दन र गोनमा त्यो फरक छ, बिल्कुलै फरक छ भन्दा पनि हुन्छ। त्यसो भने अब यसको बारेमा चाहिँ डिटेल्स यो दन यति मात्रै बुझेर हुँदैन भनेको छु। पक्कै पनि यो दनलाई बुझ्नका लागि नेक्स्ट क्लास अब तपाईँले हेर्नुहुन्छ होला, जहाँ चाहिँ तपाईँले चाहिँ दन मात्रै होइन, त्योसँग सम्बन्धित अता दन नरउन भन्ने मोडिफायर पनि सँगै बुझ्नुहुनेछ है त भन्ने आशा गर्नुको साथसाथै पक्कै पनि तपाईँले चाहिँ बुझ्नुभयो होला आजको क्लास। आजको क्लास हाम्रो दन भन्दा पनि के हो त गोनहादाको थियो। यो गोनहादा भनेको विशेष गरी तपाईँको चाहिँ मैले भनिहालेँ वर्तमान अवस्थामा बानी परेर गरिने, बारम्बार गरिने कुराहरूको बारेमा र तपाईँले चाहिँ विगतमा बानी परेर गरेका कुराहरूको बारेमा जुन चाहिँ चर्चा गर्नु पर्यो भने गोनहादाले यसलाई चाहिँ प्रस्तुत गर्छ। यदि वर्तमान अवस्थाको बानी छ भने पढ्ने गर्छु अथवा खाने त नर्मली भनौँ न, ल नखाने गर्छु वा तपाईँको चाहिँ मोबाइल चलाउने गर्छु, ने गर्छु, ने गर्छिन्, ने गर्छौँ। यदि विगतका कुराहरू थियो भने चाहिँ जस्तै पढ्ने गर्थेँ, खेल्ने गर्थेँ, जाने गर्थेँ, हो यस्तो चाहिँ त्यो त तपाईँको चाहिँ गर्ने गर्थेँ भनेर चर्चा गर्ने कुरालाई चाहिँ गोनादाले समेट्छ, ठिक छ। आशा गर्दछु है त तपाईँले चाहिँ पक्कै पनि राम्रो बुझ्नुभयो र आउँदा दिनमा तपाईँलाई चाहिँ यस्तासँग सम्बन्धित कुराहरू चाहिँ बुझ्नु अझै पनि मन छ भने वा नयाँ टपिक्सहरूको कुराको बारेमा चर्चा गर्नु बिच त्यस्तो कुनै पनि नयाँ तपाईँको चाहिँ अहिले म फाइनल एक्जामहरूमा आएको छ भने अवश्य पनि मलाई कमेन्ट्स गर्नुहोला र इम्पोर्टेन्ट लाग्यो भने यो गोनहादा जस्तै तपाईँलाई प्रस्तुत गरेर चाहिँ सक्दो कोरियन भाषामा थप टेवा पुर्याउने छु भन्ने आशा गर्नु साथसाथै यसै बाबत तपाईँले चाहिँ धेरै माया सब्सक्राइब पनि लाइक पनि गरिदिनुहुन्छ भन्ने ठुलो आशा गर्नु साथसाथै यतिन्जेलसम्म हेरिदिनु भयो। हनुमन्तासी 감사합니다। 다시 봅시다। 안녕।